दर्शक सुन्नु मात्रै सुनेको मैले, यहाँ चाहिँ अब प्रत्यक्ष देख्नु पाएँ मैले यो के अरे यो रुद्राक्षको बोर्ड चाहिँ मैले स्यालदा स्टेसनमा इको म्युजियम जाने बाटोमा बन्दरानहरूले बेच्दै गरेको देखेर खिचेको मात्र हो। रुद्राक्ष पाँच मुखे रहेछ, दोमुखे होला।
600 बोल दिया है भैया, सिक्का लिया है, देख भाई समझ के हमने बोल दिया 600 लगेगा।
बढ़िया बेच्दो रहेछ।
सिक्का ले लिया है तुमने, वो सिक्का 1-1.5 हजार का जाता है, तुम सिक्का रख लिए हो।
यो एउटा देखेँ मैले, यो यसलाई शिवलिङ्ग भन्दो रहेछ, यो पनि रूपमा हुँदो रहेछ।
शिवलिंग है, शिवलिंग है, शिवलिंग।
ये भी पेड़ में होता है।
हाँ, पेड़ में, गाछ में होता है।
यो हामी चाहिँ अब यहाँ स्यालदा मेट्रोमा आएर यहाँबाट सेक्टर 5 जाने हो। बिहान तयारी भएर घडीले 11 बजाइसक्यो, ढिलो भइसक्यो। अब स्यालदाबाट डाइरेक्ट सेक्टर 5, यहाँको स्टेसन पनि बनिसकेछ, थाहै छैन, कम्प्लिट भइसकेछ। म चाहिँ यहाँनिर सल्ट लेक सेक्टर 5 को मेट्रो स्टेसनबाट उत्रेर अब हामी इको पार्क जाने हो। र अब सल्ट लेक 5 सेक्टरबाट स्टेसनबाट तल झरेर बस पक्रेर इको पार्क जाने, अनि त्यताबाट व्याक्स म्युजियम र विश्व बङ्गला रेस्टुरेन्टमा चाहिँ खाना खाने हो। मेट्रो स्टेसनबाट झरेर मैले चाहिँ यहाँनिर अटोहरू पनि जाँदो रहेछ, इको पार्क कता कता यो अटोहरू पनि रहेछ, र यो रिक्सा पनि रहेछ है। र यो चाहिँ गभर्मेन्ट बस हो, यहाँ रहेछ इको पार्क जाने। र हामी चाहिँ यो एसी बसमा जाने हो।
कहाँ आइपुग्यो? हामी त कलकत्तामै छ नि, कलकत्तादेखि पहिला।
ए फोन यो अगाडि अहिले हामी यो विश्व बङ्गला यहाँनिर रेस्टुरेन्ट छ, यहाँभित्र पसेर चाहिँ अहिले हामी खाजा चिया खाने हो, कफीहरू खाने हो।
यहाँ आएछ? यही हो, हामी यहाँ जाने हो फर्स्टमा।
यो जुन चाहिँ व्याक्स म्युजियम यहाँ बस्नुपर्छ अहिले। इको पार्क आइपुग्यो, लु उत्रो है। ल हामी अब स्टेट बसबाट ओर्ल्यो है। यहाँ रहेछ। अब हामी त्यो स्टेट बसमा आएको हो, यिनीहरू जाँदैछ। र यहाँ चाहिँ म पनि यहाँ चाहिँ आएको छुइनँ, फर्स्ट टाइम हो। यिनीहरूलाई घुमाउनु भने व्याक्स म्युजियम चाहिँ यो देख्दै गरेको अगाडिको यही हो, यो चाहिँ व्याक्स म्युजियम रहेछ। र पस्नुपर्ने चाहिँ हामी यता हो। यो चाहिँ 2 नम्बर गेट रहेछ, 1 नम्बर 2 नम्बर गरेर त्यसरी गेट रहेछ। र यहाँ लेखेको छ इको पार्क।
टिकट चाहिँ यहाँ काट्नुपर्ने रहेछ। इन्ट्री टिकट 30 रुपियाँ र टिकट चाहिँ त्यो चाहिँ मन्डे चाहिँ क्लोज हुँदो रहेछ स्पेसली है। मन्डे क्लोज, 30 रुपियाँ रहेछ। आर्ट जोन रेल त बाटोमा हो, रेल आएको थियो, रेल त्यो रहेछ बसिरहेको। यहाँ चाहिँ एकदम बोटहरू रहेछ, बोट लागेको रहेछ है। यहाँ त्यो ठुलो ताल रहेछ, सरोवर, सरोवरको झुल्नु मजा आउने रहेछ। यो पर देख्दै गरेको चाहिँ सोलर डम अरे। यो भित्र चाहिँ के केहरू होला, अहिले हेर्नु जानुपर्छ। यहाँनिर एउटा सुपारीको मजाको सुपारी त सुपारी, तर यो के सुपारी हो? सुपारीको त सुपारीको हो, तर यो के को सुपारी हो त्यो चाहिँ बुझ्नु सकेन। र दामी फलिरहेको रहेछ झुप्पा है। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले है, मजाले झुप्पा झुप्पा उम्रिरहेको रहेछ बाटोमै। र म चाहिँ पर त्यो सोलर डम र यहाँ सेभेन वन्डर म्युजियम भएकोपट्टि जाँदैछु। र यो चाहिँ इको पार्क चाहिँ भास्ट एरिया रहेछ, एकदमै ठुलो। र त्यो स्टिमरमा चढौँ भनेको हो, त्यो देख्दै स्टिमरमा त्यो 2 बजी मात्रै चढ्छ अरे, 2 बजी मात्रै चालु हुन्छ अरे। तपाईँको म्युजिकल फाउन्टेन यतातिर रहेछ। सेभेन वन्डर्स भन्ने चाहिँ यता रहेछ जानुपर्ने, सेभेन सातौँ अजुबा। र यहाँ लेखेको छ Japanese garden, harbour garden, solar dome. र म चाहिँ अब सेभेन वन्डर भएकोपट्टि जाँदैछु। यो चाहिँ यता रहेछ जानुपर्ने। र यो इको पार्क चाहिँ एकदमै एरिया ठुलो रहेछ। हाम्रोहरू हिँड्नु सकेन र त्यतातिर बसिरहेको छ पछाडि, म चाहिँ यता आइरहेको छु। यो गार्डन रहेछ, रोज गार्डन, एकदम दामी यो रोज गार्डन रहेछ। यो चाहिँ एकदम भेराइटिज रोज, भेराइटिज रोज। यो चाहिँ एकदम यो भएको जग्गा चाहिँ तपाईँको म अहिले चाहिँ मार्क्स गार्डनमा आइपुगेँ। यो भित्र चाहिँ मार्क्स भएको मार्क्सको गार्डन रहेछ। यो देखाउनु चाहे है, यो इजिप्सियन स्टाइलको मार्क्सहरू रहेछ स्पेसली। दर्शकवृन्द, सेभेन वन्डर्सको लागि चाहिँ म यहाँबाट जानु पर्दो रहेछ। यहाँ पछाडि देख्नुहुँदैछ तपाईँले, यो एउटा मजाको स्ट्याचु रहेछ।
सेभेन वन्डर चाहिँ यहाँभित्र रहेछ। यहाँ एउटा मजाको र म चाहिँ अब यहाँबाट पस्नु पर्यो। यहाँ फर्स्टमा यो पिज्जाको के भन्ने यो सुनेको थिएँ, त्यो चाहिँ यहाँ रहेछ। यो देखिँदैछ तपाईँहरूले। सँगैमा अगाडिपट्टि ताजमहल पनि देख्नुहुँदैछ। जो पनि यहाँ घुम्न आउनुहुन्छ तपाईँहरू चाहिँ सिधा सेभेन वन्डरमा आउनुको लागि चाहिँ 4 नम्बर गेटमा उत्र्यो भने चाहिँ तपाईँको यो नजिक पर्दो रहेछ यो सेभेन वन्डर। र 1 नम्बर 2 नम्बरबाट उड्यो भने उत्रेर आयो भने इको पार्कभित्र पस्यो भने धेरै हिँड्नु पर्दो रहेछ। र पनि त्यहाँनिर तपाईँको साइकल र गाडीको व्यवस्था छ। पार्कभित्रै तपाईँले त्यो लिएर आउनु सक्नुहुन्छ यो सेभेन वन्डरभित्र। र अब चाहिँ म सेभेन वन्डरको टिकट काटिसकेको छु र अब म सेभेन वन्डरभित्र पस्दैछु। हेलो, अब हामी सबैजना पस्दैछ सेभेन वन्डर्स म्युजियमभित्र।
না না, ওই সামনেটায়।
पसेर अब छिटो आइज न हौ, ढिलो हुन्छ हौ, छिटो आइज, छिटो, के ढिलो हिँडेको। ल अब यताबाट योहरू पिरामिड, फर्स्टमै मिश्रको पिरामिड रहेछ। उता नपुगे पनि हामी मिश्रको पिरामिड पुग्नेछौँ। ह्याङ्गिङ पिज्जा गार्डन छ हो, ग्रेट वाल अफ चाइना छ, उता अगाडि छ, ताजमहल छ। हो त्यो, हो त्यो, हो त्यो लिनिङ टावर अफ पिसा ऊ पर भएको। देखाइरहेको छु सेभेन वन्डर्स अफ the वर्ल्डमा यो पनि एउटा आउँछ है। र यहाँ अगाडि देख्नुहुँदैछ स्ट्याचु अफ लिबर्टी त होइन, यो त ब्राजिलको के भन्छ, यो भुलेछु मैले नाम। ब्राजिल रियो डी जेनेरोमा त्यो अग्लो पहाडमा भएको स्ट्याचु यही हो।
पहले वो कुछ था ना कि वो फिल्में करते।
इन्डियामा भएको हाम्रै देशको यो तपाईँहरूलाई ताजमहल देखाइरहेको छु। एन्सियन्ट इजिप्सियन कल्चरको एकदम राखेको रहेछ। यहाँ मम्मी पनि राखेको छ, मम्मी। यस्तो रहेछ है दर्शकवृन्द, एकदम राम्रो लाग्यो। सेभेन वन्डर्स कलकत्ताको इको पार्कमा भएको साह्रै राम्रो खाइलाग्दो बनाएको रहेछ। वन्डर देखाइरहेको छ अझै। यो चाहिँ हो कोलोजियम भन्छ, यो रोममा छ। तपाईँहरूले पिक्चरतिर पनि देख्नुभएको होला यो। दार्जिलिङको दार्जिलिङ हिमालयन रेलवेको सोलिड इन्जिन एउटा यहाँ रहेछ भन्नु चाह्यो है। 780 नम्बर भएको इन्जिन भएको रेल त यहाँ पो रहेछ है। दार्जिलिङबाट हरायो भनेको त यहाँ पो रहेछ 780। र खुसी लाग्यो मलाई यहाँ एकदम घुम स्टेसन देखाएको छु होइन। घुम रेलवे स्टेसन। ल त अब घुम्दा घुम्दा इको पार्क घुम्दा घुम्दा दिउँसोको 2:30 बजेछ, भोक भोक लाग्यो र अब हामी यो रेस्टुरेन्टमा आएर खानेछौँ। यहाँ दिउँसोको लन्च गरेर अलिकति इको पार्क घुमेर त्यसको बादमा फेरि व्याक्स म्युजियम भएको जग्गामा जानेछौँ। ल त मजाले खाइसक्यो, अब पेट ट्याम्मै भयो, तुरायो। अब एकछिन इको पार्क अलिकति घुमेर त्यहाँबाट भ्याएछ भने व्याक्स म्युजियम जानुपर्छ, अन्त विश्व बङ्गलामा चाहिँ चिया खानु पस्नुपर्छ। यो हामीले खानासाना खाइसक्यो, अब यिनीहरू झर्दैछ। र बोट खेल्नेहरू चाहिँ धेरै मात्रामा हुँदो रहेछ यहाँनिर। र यो लेक पनि ठुलै लेक रहेछ। त्यो पर देख्दै गरेको त्यो सोलर के अरे, त्यहाँ चाहिँ जानु पाइनँ, गइनौँ पनि। र यहाँ चाहिँ पार्कमा प्रायः जस्तोहरू चाहिँ यहाँ चाहिँ रिल्स बनाउनेहरू चाहिँ पुरै भेट्दो रहेछ। आम्मामामा। र उनीहरू अब तयारी भएर जानेवालाहरू, बोटमा जानेहरू। बोटको टिकट त यहाँ पाउँदो रहेछ, काउन्टर यहाँ रहेछ। र यहाँबाट मदर वेस्ट म्युजियम पनि छेउमै छ। अब हामी यहाँ पस्नुपर्ने हो। यो पर पुगेको छ। र यहाँ इस्टपट्टि आएर चाहिँ यो भित्र खेल्नेहरू रहेछ। केटाकेटी खेल्नु चाहिँ साह्रै राम्रो जग्गा रहेछ यहाँनिर। केटाकेटीहरूलाई लिएर आएर चाहिँ खेल्नु चाहिँ साह्रै रमाइलो जग्गा हो है। र अर्को कुरो, यहाँनिर त पिकनिक खेल्नेहरू पनि बढी मात्रामा रहेछ। पार्कमा बसेर उनीहरू एकदम फ्यामिलीसँग पिकनिक खेल्दो रहेछ। तर यो पार्क पनि एक दिन पुरै लाग्ने रहेछ घुम्नु, घुम्नै पऱ्यो भने चाहिँ। र अब म चाहिँ यहाँ जापानिज फरेस्ट भएको जग्गामा आइपुगेँ। दुईवटा सिँगी रहेछ, के राखेको। जापानिज फरेस्ट भनेर रहेछ।
जापानिज टेम्पल हो। यिनीहरू चाहिँ यताबाट पो आएछ त। यिनीहरू चाहिँ यताबाट आइसकेछ। के के थियो? सबै यहाँ रहेछ।
उल्टा भयो नि है।
घन्टी पनि राखेको रहेछ। ए, मिठो छ त्यस्तो रहेछ। ल ल।